मेलम्चीको पानी त आउँछ भनेको 3-4 वर्ष भइसक्यो, गयो। चाइनिजबाट किरा परेको चामल ल्याउँथे, पैसा दिन्थे कति? 2 रुपियाँ। त्यो बेला पढ्ने चलनै थिएन बाबु, पढ्यो भने पहिला हिँड्छन् भन्थे, पढ्नु पर्ने रहेछ। तर पढेकाले पनि अहिले के गरेर खै तिनीहरू घरमा गएर म बच्न सक्थेँ? हावाजहाज बनाएको मान्छेले, रेल बनाएको मान्छेले, यो सबै थोक इतिहास मिसिनहरू बनाएका मान्छेले हुन्, जान्ने त मान्छे नै हो। पऱ्यो नि त।
केपी ओली राम्रो कि मनमोहन?
मन राम्रो नि, सबैलाई दुखीलाई दया गर्ने।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छ।
आजै हाम्रो भेट भयो होइन। अब धेरै चिनजान पनि छैन, धेरै थाहा पनि छैन तपाईँको बारेमा। के नाम हो पर हजुरको?
मेरो नाउँ जमुना देवी दाहाल।
घर चाहिँ सुरुमा कहाँ हो?
सुरुमा घर पूर्व ओखलढुङ्गा रामपुर टार पुच्छर दाहाल।
ओखलढुङ्गामा जन्मिनु भएको मान्छे कसरी आइपुग्नु भयो त यो खाल्डोमा?
अब गुरुहरूको दयाले निगाह भएको होला, नभए के कसरी आइपुगिन्थ्यो त।
कति वर्षको हुँदाखेरि काठमाडौँ आउनुभयो हजुर?
म यहाँ आएको त 18 वर्षदेखि काठमाडौँ।
हजुर 18 वर्षको हुँदाखेरि काठमाडौँ आउनुभएको? त्यो बेलादेखि काठमाडौँमै बसेको बसै?
जाने आउने भयो, कहिलेकाहीँ जान्थेँ अनि आउँथेँ। अहिले चाहिँ अब जान नसकेको भयो 30-40 वर्षै जति।
18 वर्षको उमेरमा काठमाडौँ आउँदाखेरि त्यो बेलामा काठमाडौँ कस्तो थियो?
काठमाडौँ त्यो बेला त धेरै ऊ थियो नि, राम्रो थियो नि। अहिले अब दुनियाँभरका आए, धेरै ऊ भयो, परिवर्तन भयो, पहिलाको जस्तो केही छैन। अहिले मगीहरू भनेदेखि अगास भइसक्यो।
अनि त्यो बेलामा काठमाडौँमा मान्छे कति थिए? यी सडक
मान्छे त छँदै थिएन त्यो बेला त, नेपालको मान्छे मात्रै थिए, जम्मै बाहिरका मान्छे यहीँ खनिए। अहिले सारा मुलुक यहीँ आए।
त्यो बेलामा काठमाडौँमा के के खानुहुन्थ्यो नि किनेर?
हामी त्यो बेला सस्तो थियो, खान पाइन्थ्यो, राम्रो थियो। अब अहिले खाने चिज पनि राम्रो छैन, के खाने खानदान पनि राम्रो छैन, रोगले समाउने, यही त हो नि।
त्यो बेलामा अस्पतालहरू पनि कम थियो होला नि, अहिले अस्पतालहरू धेरै खोले।
अस्पताल कम थिए, रोग कम लाग्थ्यो, अहिले जस्तो थिएन। डाक्टर कम थिए।
अहिले त काठमाडौँमा पानी नै पाइँदैन, ऊ बेलामा कति पाइन्थ्यो? पानीको हाहाकार थियो कि थिएन?
आमामा, पानी त कस्तो थियो यहाँ त। पहिला त छाँगा झरेको देखिन्थ्यो, वा डाँडा डाँडामा छङ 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 सेतो छाँगा यता यता झर्थे। अहिले खोइ खानलाई पानी छैन।
काठमाडौँको डाँडा डाँडामा चाहिँ झर्ना जस्तो छङछङ गरेर पानी झर्थे,
हो, त्यस्तो रमाइलो थियो पहिला। अहिले त केही पनि छैन। अहिले त पृथ्वीबाट अलिकति झिकेको पानी खानु पायो भने खायो, नभए छैन पानी।
मेलम्चीको पानी आउँछ अरे नि त,
आयो मेलम्चीको पानी त आउँछ भनेको 3-4 वर्ष भइसक्यो, गयो
आउँछ आउँछ भन्दा भन्दै गयो है।
गयो।
अनि ऊ बेलामा जस्तै हुन्छ नि, हरेक समयमा मान्छेले खानेकुराहरू फरक हुन्छन्, लाउने कुरा फरक हुन्छन् होइन? जस्तो
पहिला लाउन कम थियो, कपडा कम पाउँथ्यो, अहिले जस्तो थिएन। महँगो पनि थियो सबै थोक। अब अहिले चाहिँ अब पहिला एकपल्ट राजाको पालामा चाइनिजबाट किरा परेको चामल ल्याउँथे, त्यो खानु पर्थ्यो पहिला एकपल्ट। अब अहिले चाहिँ चामल जहाँबाट पनि राम्रो राम्रो ल्याएर खुवाउँछन्, खुवाउन चाहिँ महँगो सस्तोमा, पैसा सस्तो भयो अहिले।
पहिले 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 चिनबाट ल्याएको चामलमा चाहिँ किरा परेको हुन्थ्यो,
किरा परेको भात पकायो भने किरै किरा हुन्छ माथिबाट, त्यस्तो चामल पनि खानुपर्छ पहिला पहिला।
अनि धनीमनीले राजा महाराजाहरूले पनि त्यही खान्थे,
उनीहरू त किन खान्थेन, उनीहरू त राम्रो राम्रो खान्थ्यो नि त्यो बेला।
रैतीले मात्रै है, प्रजाले मात्रै त्यसै खानुपर्ने।
गरिबलाई पो त्यो खानु पर्छ त। त्यही भएर पनि अलि राजाले अहिले नाश भएको।
अब त्यो बेलामा चाहिँ नि काठमाडौँमा राजा, अब अहिले त देशमा राजा छैनन् होइन, राजा त छन्, अब राजालाई हटाएर जनता नै बस्न थाले होइन। ऊ बेला ठिक कि अहिले?
फेरि आफ्नै भुँडी भर्छन् र पो मार्छ। गरिब दुखीलाई कसैलाई पनि एक कामै गरेर दिँदैनन्, गर्दैनन्।
अनि हजुरले 18 वर्षमा काठमाडौँ आउनुभयो, त्यसपछि काम गर्नुभयो कि अरू कुनै पेसा इलम गर्नुभयो?
4 माना भात पकायो कसैको घरमा, केही खायो, आफ्नो जिउ पालो बस्यो, त्यही हो। पैसा दिन्थे कति? 2 रुपियाँ वर्ष महिना दिनको 2 रुपियाँ तलब थियो।
अब त्यति बेला 2 रुपियाँले के आउँथ्यो?
त्यो बेला 2 रुपियाँले अलि आउँथ्यो सानो।
अहिलेको 10,000 जति हो त्यो,
10,000 नै 1000 जति।
अहिलेको 1000 जति।
हो,
ए अहिलेको 1000 जति कमाउनु त अनि राम्रो कमाइ भयो त, त्यो नराम्रै कमाइ भयो नि होइन?
अब के गर्नु, त्यस्तै हो।
ठिकै हो, उ बेलाको समय अनुसार।
अनि उता ओखलढुङ्गामा चाहिँ हजुरले त्यहाँ स्कुल जाने पढ्ने गर्ने अवसर पाउनु भएन?
पढेको भएदेखि त भइहाल्थ्यो नि, कहाँ पढ्न पाइयो त? स्कुल त्यो बेला पढ्ने चलनै थिएन बाबु। पढ्यो भने पहिला हिँड्छन् भन्थे
बोक्सी हुन्छन् भन्थे अरे।
त्यो बेलाका मान्छेले। हो,
होइन, अनि म छोरी मान्छेले पढ्यो भने बोक्सी हुन्छन्, राम्रो हुँदैन, त्यो वेद पढ्नु हुँदैन भन्थे अरे हो।
कहाँ पढ्न पाइयो?
मैले चाहिँ मेरै हजुरआमाहरूबाट सुनेको।
पहिला जान्छन् भन्थे, चिठी पठाउँछन्, पहिला जान्छन् भन्थे त्यो बेला।
अहिले चाहिँ मोबाइल दियो भने छोरीहरू बिग्रिन्छ भन्छ अहिले बाबुआमा चाहिँ।
अहिले त अब फ्री भयो नि, पहिला जस्तो के थियो त? पहिला त कन्ट्रोल थियो, पढ्न सकिएन बाबु।
तर पढ्नु चाहिँ पर्ने रहेछ है आमा, छोरीले पनि।
पढ्नु पर्ने रहेछ। तर पढेकाले पनि अहिले के गरेर खै, पढेकाले पनि साह्रै उन्नति गरे जस्तो लागेन।
होइन, अहिले त अब छोरी मान्छेहरू पनि डाक्टर भए, इन्जिनियर भए, पाइलट भएर प्लेन उडाउँछन्। अनि नेपाल सरकारमै पनि कस्ता माथिल्लो माथिल्लो हाकिमको पोस्टमा छोरीहरू गइरहेछन् नि त आमा अहिले त।
हो हुन त, तर पढेकाले पनि त्यति आमा बाउलाई सुख दिए जस्तो त मलाई लागेन।
अब अहिले छ नि त, अब बाबुआमालाई पनि छोराछोरी पढेका धेरै जानेका छन्, तर बाबुआमालाई लगेर
बाबुआमालाई लगेर उहाँ वृद्धाश्रममा बिसाउँछन् र पो मारो त,
त्यो चाहिँ नराम्रो है। हजुरले अनि हजुरले बिहे चाहिँ गर्नु भएन?
स्याहार्दैनन्। बिहे गरेको, मरेको, 17 वर्षमा मरेको, 18 वर्षदेखि काठमाडौँ आएको म।
हजुरको कति वर्षको उमेरमा बिहे भयो?
हजुर,
हजुरको कति वर्षको उमेरमा बिहे भएको थियो?
7 वर्षमा बिहा भएको, यत्रो बालखामा।
अब अहिले आएर त हेर्नु त, अब त्यसरी 7 वर्षमा बिहे पनि गरिदिँदैनन्। अहिले त अलिकति एक हिसाबले भन्यो भने त राम्रै दिन आएका हुन् कि नराम्रा चाहिँ दिन आयो त आमा?
एक किसिमले राम्रो दिन पनि हो, एक किसिमले नराम्रो पनि हो।
कसरी नराम्रो?
पहिलाको जस्तो अब खोइ राजा भन्न पाइएन, दुनियाँलाई खाएर बसेका छन्, दुनियाँले जनतालाई मारेर खाएका छन्।
मार्न त मार्छन्, जनता मार्ने आफू कुर्सीमा बस्ने, यही रहेछ क्या अहिलेको चलन चाहिँ।
अन्त
राजालाई भेट्न जानुहुन्न अहिले हजुरले?
के भेट्न जाने अब? अब उसैलाई फ्याँकिरहेछन् दुनियाँले। एउटा मुवा बडा महारानी सरकार अलिकति आफ्नो नियम धर्ममा बसेकी छन्। यो खडा गर्ने
यो हजुरहरू बसेको ठाउँ पनि रत्न राज्यलक्ष्मीले किनेर राष्ट्र बनाइदिएको हो।
उहाँले गरेको, महेन्द्र सरकारले गरेको यो कृति उहाँको हो।
राजाको ठाउँमा जनताका छोराछोरी गएर बसेको हजुरलाई त्यति ठिक लागेको छैन? राजाको ठाउँमा त अब जनता नै गयो नि त, अब राष्ट्रपति भए होइन, राजा नै छैनन्। त्यो चाहिँ यो व्यवस्था ठिक हो कि बेठिक हो त आमा?
एक किसिमले ठिक पनि होइन, एक किसिमले ठिक हो। किनभनेदेखि अब अहिले स्वतन्त्र भएर बस्न पाए दुनियाँले, जनताले सबैले। पहिला स्वतन्त्र थिएन, राजा परतन्त्रमा बस्नु पर्थ्यो, अहिले स्वतन्त्र छ।
राजा त सबैको साझा, सबैलाई माया गर्थे भन्ने थियो नि त।
त्यो पनि के भनेदेखि सबैले कहाँ माया पाएका थिए त? पाएका थिएनन् नि। कसैलाई दुःख थियो, कसैलाई सुख थियो।
दरबारमा राजासँग नजिक हुनेले माया पाउँथे होलान्, अरूले नपाउने होइन?
अन्त राजाको शासनमा बस्नु पर्थ्यो, बस्ने बेलामा राजाको के पाएको थियो र दुनियाँले? अहिले चाहिँ आफू खुसी सबैले दुनियाँले फ्री हुन पाए, आफू आफू स्वतन्त्रमा बस्न पाए, बोल्न पाए, गर्न पाए व्यवहारले। अनि
अनि रत्न राज्यसँग हजुरको चिनजान छ?
हजुर
अहिले रत्न राज्य जसले, रत्न राज्य लक्ष्मी जसले चाहिँ यो बनाइदिनु भयो रत्न महारानी होइन, उहाँसँग चाहिँ हजुरको चिनजान छ?
हो, उहाँबाट मान्छे आउनुहुन्छ, बेला बेला भण्डारा हुन्छ, महेन्द्र सरकारको भण्डारा हुन्छ।
भण्डारा भने भोज,
महेन्द्र सरकारको भण्डारा भनेको के हो त्यो?
भण्डारा भनेको तिथिमा
ए श्राद्ध हुन्छ?
यहाँ भण्डारा गर्छन्, घरमा श्राद्ध गर्छन्,
ए
श्राद्धको ठाउँमा चाहिँ यहाँ आएर भोजन
दरबारमा श्राद्ध गर्छन्, यहाँ चाहिँ भण्डारा गर्छन् महेन्द्र सरकारको।
साधुहरूलाई भोजन गराउँछन्।
ए अहिले पनि
अहिले पनि गर्छन्। अब 30 गते पनि भण्डारा छ।
30 गते कसको तिथि पर्छ?
उहाँको महेन्द्र सरकारको जन्म जयन्ती गरिरहेका छन् अहिलेसम्म
ए भनेपछि यो ठाउँमा राजा महेन्द्रको श्राद्ध हुँदाखेरि भण्डारा गर्ने अनि जन्मोत्सवमा चाहिँ यहाँ साधुहरूलाई खाना खुवाउने सबै काम हुन्छ है?
गर्छन्,
पहिलेदेखि चलिआएको छ यो?
पहिलेदेखि चलिआएको। उहाँकै द्वाराबाट खडा भएको यो हाम्रो दाखामा भन्ने हुनुहुन्थ्यो।
अब हजुरहरू हुन्जेलसम्म त यो नियमहरू पालना होला, त्यसपछि
त्यसपछि पनि बाँतीले गर्लान् नि, साधुहरू छन् नि।
अब भएकै राजालाई त फ्याले, यस्ता चलन बाँकी राख्ला नि त आमा।
अब के गर्छन् के गर्नु, अब त्यो त के जान्नु।
अनि कहिलेकाहीँ यहाँ ज्ञानेन्द्र सरकार चाहिँ आउनु आउनुहुन्न?
आउँदैनन् उनीहरू, आउँदैनन् उनीहरू, आउँदैनन्। अरू अरू मुवा बडमाने सरकार कहाँ बसेका नानीहरू आउँछन्, यहाँ भण्डारा हुन्छ, बेला बेलामा आइरहन्छन् उनीहरू।
ए कतिजना छन् नि अहिले रत्न सरकार महारानीको सेवामा कतिजना हुनुहुन्छ त्यहाँ?
उहाँको सेवामा पहिला जति थिए त्यति नै छन् अरे
ए
भन्छन् नानीहरूले। ऊ त्यो यो घर पनि यहाँ उसको यो खडा पनि उहाँले गरेको हो दाखामा भन्नेले। अनि उहाँको नातिहरूले, दाजुका नातिहरूले बनाएको घर यो दुईवटा अहिले
अब पहिले पहिले चाहिँ हजुर ब्राह्मण होइन त?
हो।
अब पहिले पहिले चाहिँ क्षेत्रीयहरूकोमा अरू राजखलकहरूमा पनि खाना बनाउने चाहिँ बाहुनी चाहिन्छ भन्थे होइन?
अहिलेसम्म पनि अरूले पकाएको भुजा चाहिँ खाएको छैन हामीले।
कसले? हजुरले त खानु भएन कि, तर राजा अथवा क्षेत्रीहरूले पनि बाहुनीले पकाएको चाहिँ खाना बाहुनीले
अहिले पनि रत्न राज्य खाइरहेछन्, त्यही भइरहेछ, बाहुनले पकाएर खान्छन्।
हजुरले पनि पकाएर धेरैलाई खुवाउनु भयो?
मैले त धेरै दरबार बसिनँ,
कति समय बस्नुभयो दरबार?
म त यहीँ बसेँ अब 50 वर्ष,
दरबारमा 2-4 वर्ष पनि काम गर्नु भएन?
2-4 वर्ष बसेँ गरेँ त्यहाँ प्यारो महारानीको ठाउँमा।
प्यारा महारानी भनेको को हो?
प्यारो महारानी भनेको अहिलेको मुवा महारानीको दिदी, जेठी र काइली त्यहाँ गएर बिहा गरेको थियो, माइली र अन्तरी दरबारमा बिहा गरेको।
रत्नराज्य लक्ष्मीको दिदीकोमा उहाँ अहिले हुनुहुन्छ?
रत्न राज्य हुनुहुन्छ, उहाँ हुनुहुन्न, दिदीहरू गइसके।
दिदी हुनुहुन्न। अब यसो अहिले बाहिर फेर घुम्दाखेरि हजुरलाई यो ठाउँ कस्तो थियो, हेर्दा हेर्दै कस्तो भयो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ नि। अब हामी हुँदैखेरि यहाँ एउटा यो हाम्रो घर थियो, एउटा अलिक पर घर थियो, घरै थिएन नि यहाँ, काँडाघारी थियो, निल काँडाघारी थियो यो सबै।
स्याल कराउँथ्यो कराउँथ्यो,
स्याल कराउँथे, स्यालले
कुखुरा चोरा लान्थ्यो लाँदैन थियो?
किन लाँदैन थियो, स्याल कराउँदैन थिए, यो बाटै थिएन
हजुर माछा मासु खानु चाहिँ खानु न कहिल्यै?
खान्न। अब यहाँ आएकै 50 वर्ष हो माछा मासु खान गुरुको ठाउँ यो।
यहाँ त गुरुको ठाउँ हो कि पहिले चाहिँ खानुभएको थियो हजुरले?
पहिले केटाकेटीमा अजान हुँदाखेरि खाएको, त्यहाँदेखि थाहा पाएपछि खाइएन, खान मन लागेन।
ए
देख्दैखेरि अहिले त आतेस लाग्छ, घिन लाग्छ, पापको डर लाग्छ,
अब त भन्छन् नि त मान्छेले यो धर्मले मात्रै होइन, विज्ञानले पनि, डाक्टरले पनि माछा मासु चाहिँ त्यति राम्रो चिज होइन, सागसब्जी नै खानु, फलफुल नै खानु भन्छन् नि होइन?
रोग लाग्छ माछा मासु खायो भने रोग लाग्छ।
त्यही भन्दा रहेछन् अहिले। तर मासु पसल खुलेका खुलेछन् फेरि।
खाना त खाइरहेछन् तर रोग लाग्छ। माछा मासु खायो भनेदेखि अर्को फलफुल यस्तो सबै थोक खायो भनेदेखि, सागपात खायो भनेदेखि रोग लाग्दैन। हमेसी माछा मासु खायो भने रोग लाग्छ।
अनि हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने खानेकुरा के हो नि?
हजुर,
हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने खानेकुरा के नि?
मलाई मनपर्ने अब भोक लाग्यो भने त सिस्नो साग खोले फाँडो चोखो निचो भयो भनेदेखि त्यो पनि इच्छा छ, राम्रो छ। मिठो मसिनो भन्ने यो चिज नखाइ नहुने भन्ने छैन, त्यस्तो सन्तोषमा छु म।
सन्तोषम परम सुखम के भन्छन् नि होइन?
असन्तोषी सधैँ दुखी, ल हो कि होइन?
हो,
असन्तोष भयो भनेदेखि कहिले पनि सुखी मन हुँदैन अरे,
मान्छे धेरै बाँच्दैन पनि अरे आमा।
आनन्द आउँदैन।
सन्तोकी मान्छे धेरै बाँच्छन् अरे।
सन्तोकी भयो भनेदेखि खोले फाँडो सिस्नो साग
90 वर्ष 91को हुनुहुन्छ।
ऊ खायो भने पनि सन्तोष आनन्द हुन्छ।
अनि अब हजुरलाई आफू जन्मेको हुर्केको 18 वर्षसम्म बसेको रामपुर होइन हजुरको, उहाँ त्यहाँ जान मन लाग्दैन?
अब आफ्नो जग्गा जमिन भएको अलिकति 4000 पैसा लिएर आएँ सिद्धिको, अब म जान सक्दिनँ, आँखा छैन गोडा छैन, हिँड्न सक्दिनँ, के गर्नु, जग्गा बेचिहालेँ, किन जानु अब।
हजुरको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ?
छोरा भतिजाहरू छन्,
छोरा हुनुहुन्छ?
भतिजाहरू मेरा होइनन्, अब जानै सक्दिनँ, कसले लान्छ मलाई?
ए भतिजाहरू,
आँखा नदेख्ने भएपछि त्यहाँ गएर मर्नु सर जानु। चौताका छोरा छन् उहाँ डाइना बगानमा, आइज जाउँ भन्छन्, सौताका छोरा छन्।
सौताका छोरा। अनि हजुरको हस्बेन्ड चाहिँ बित्नु भएको भन्नुभयो होइन हजुरले?
बितेको त उसको त बच्चा भयो नि, सौतापट्टिका दुईवटा छोरा छन्, नाति नातिना छन्, जाउँ भन्छन्, म जान सकिनँ।
ए ए
म माछा मासु नखाने, तिनीहरू घरमा गएर म बच्न सक्थेँ? सक्दिनँ। म यहीँ बस्छु यहीँ मर्छु भन्ने मेरो हेतु छ। अब भगवान्ले के गर्छन्,
यहाँ भयो भने पशुपतिनाथको दर्शन गर्न पाइन्छ होइन?
कहाँ पुर्याउँछन्,
यहाँ भयो भने पशुपतिनाथ पनि छन् नि त, यहाँ त भगवान्को दर्शन त गर्न पाइन्छ काठमाडौँमा बस्छ भनेदेखि त होइन, त्यो पनि हुन्छ नि त।
पाउँछ। हो हो।
अब यो कति मठ मन्दिर छन्, पशुपति छन् होइन?
मठ मन्दिर बाबु यस्तो मठ मन्दिर बनेको के भनेदेखि हामी जस्तो आत्माले बनाएको हो कि होइन?
ए हजुरहरूको धर्म नि, हजुरहरूको मार्ग फरक हो नि त होइन, मैले बिर्सेछु।
मठ मन्दिर बनाएको त हामी जस्तो उसले जानेर बनाएको हो कि होइन?
हजुरहरूको
आफै बनेको त होइन।
त कवीर सत्सङ्ग गर्ने मान्छे हो नि त होइन?
हो।
अलिकति भनिदिनु न अब यो कवीर र हिन्दू धर्ममा के फरक छ? हजुरहरूको ले के के नियम पालना गर्नुपर्छ, कसलाई पूजा गर्नुहुन्छ हजुरहरू, अलिकति भनिदिनु न।
हामीलाई के भनेदेखि हामी त आत्मा पूजा गर्ने, भित्र भगवान् चिन्ने, बाहिरको भगवान् नमान्ने।
हजुर।
हामी
फर्केर आफ्नै आत्मालाई हेर्ने,
बाहिर त सबै मान्छेले बनाएको हो, हावाजहाज बनाएको मान्छेले, रेल बनाएको मान्छेले, यो सबै थोक इतिहास मिसिनहरू बनाएका मान्छेले हुन्। जान्ने त मान्छे नै हो,
ए त्यस्तो हो तपाईँहरूको नियम होइन?
जान्ने त मान्छे नै हो। मान्छेको आत्माबाट निक्लेर बनाएको हो कि होइन?
मन्दिर पनि मान्छेले बनाएको त हो।
मान्छेले बनाएको, हावाजहाज उडाएको पनि मान्छेले बनाएको सकेको। तर उडाउनेले पनि ममा यति शक्ति छ भने उसमा पनि त्यो भित्रको चैतन्यले चाहिँ चिनेको छैन। भित्रको आत्मा केले म चलेको छु भनेर थाहा छैन, ऊ थाहा छैन।
बाहिर संसार मात्र चिन्यो, बाहिर
भित्र आत्मामा चैतन्य भगवान् जान्ने चाहिँ यो अब गोडा चल्ने, हात चल्ने, आँखा देख्ने, भोक लाग्ने, तिर्खा लाग्ने, थकाइ लाग्ने, व्यथा लाग्ने सबै थोक थाहा पाउने चैतन्य भगवान् चाहिँ मान्छेमा छ। शक्ति पनि छ, गर्छ, त्यो शक्तिले झिकेर गर्छ। तर यो मसँग यति शक्ति छ भनेर थाहा पाउँदैन, जस्तै ठुलो मान्छेले पनि, जति पढेको मान्छेले पनि थाहा पाउँदैन। लौ हो कि होइन? लु भन्छु।
एकदमै सही, एकदमै सत्य कुरा हो।
शक्ति चाहिँ भित्र आत्माले दिन्छ सबैलाई।
एउटा छ नि महाकवि देवकोटाले लेख्नुभएको, ईश्वर बस्दछ गहिराईमा खोजी हिँड्छौ कुन्दुर भनेर भनेको छ नि, कुनपुर
हो। अब आत्मा खोजी पसेको छ, वन वनमा मृगलाई खोजेर हिँडे हिँड्छन्।
देवकोटाले लेख्नु भएको छ नि होइन? अब हजुरलाई चाहिँ भनेपछि अब चाहिँ जिन्दगीभर अबको बाँकी जीवन चाहिँ काठमाडौँमै बिताउने इच्छा छ होइन?
इच्छा छ यहीँ
कसलाई भेट्न, कसँग कुरा गर्न मन छ त?
कससँग कसैको कुरा गर्न केही मन छैन, इच्छा छैन। शरीर छुटेर यहीँबाट जान पाएदेखि राम्रो ठाउँमा जान पाए हुन्छ भन्ने इच्छा छ, त्यति हो, अर्को केही छैन। खाउँ पनि छैन, लाउँ पनि छैन, लिउँ पनि छैन, दिउँ पनि छैन, कोहीसँग बसौँ पनि छैन, केही पनि छैन। र आफ्नो यो शरीर छुटेपछि राम्रो ठाउँमा बास पुगेदेखि हुन्छ भन्ने विचार छ।
अनि आमा, अनि हजुरहरूलाई त सरकारले भत्ता दिन्छ होइन? अनि हिजो आज कति बुझिरहनु भएको छ नि?
हजुर,
हिजो आज कति रुपियाँ बुझ्नुहुन्छ भत्ता?
भत्ता अब महिनाको 2000 दिने गरेका थिएँ।
कसले दिएको त थाहा छ हजुरलाई?
यो दिएको त अब बाँडिन्छ ठाउँ ठाउँमा, वडा वडामा।
होइन, कसको पालामा कुन प्रधानमन्त्रीले कुन सरकारले दिन सुरु गरेको?
सुरु गरेको त मनमोहन अधिकारीले दिएको,
अरूभन्दा मनमोहन अलि ठिक मान्छे रहेछ कि क्या जस्तो लाग्छ होला है?
दया गरिबमाथि दया राखेको बिचरा हो।
अरू प्रधानमन्त्रीभन्दा मनमोहन अधिकारी ठिक हुनुहुन्थ्यो है?
हो, सबै जाति थिए,
हजुरलाई मनपर्ने प्रधानमन्त्री चाहिँ को नि?
सबै उनी हुन्, सबै उनी हुन्, सबै अब सकेसम्म गरिब दुखीलाई दया गर्ने नै नि जाति नि। गरिब दुखी लाउन नपाउने, खान नपाउनेलाई औषधि मुलो पनि अब कहिलेकाहीँ पोहोर परारदेखि औषधि मुलो पनि अलिअलि दुख बुढीलाई भनेर अलिअलि दिने गरेछन्। औषधिलाई पनि पैसा वर्ष दिनमा पोहोरदेखि दिए।
अहिले त बुढाबुढीलाई 1 लाखसम्मको बिमा पनि छ, इन्सुरेन्सले पनि बिरामी पर्दा ओर्दा त्यहाँ त्यो पैसा तिर्दिने व्यवस्था छ नि त अहिले।
ए
अनि अहिलेको हाम्रो देशमा को प्रधानमन्त्री छ, कस्तो सरकार छ थाहा छ हजुरलाई?
अहिले ओली
केपी ओली ठिक लाग्नुहुन्छ तपाईँ हजुरलाई?
खै अब के, अब हामीले सम्पर्क उहाँसँग केही छैन।
हेर्दाखेरि
हेर्दाखेरि अब के जान्नु, अब राम्रै होला भन्ने, देश चलाउने मान्छे राम्रै होला भन्ने चिताउनु पर्यो नि त।
केपी ओली राम्रो कि मनमोहन?
मनमोहन राम्रो नि, सबैलाई दुखीलाई दया गर्ने।
केपी ओली चाहिँ अलि बढी चलाक हुनुहुन्छ कि के हुनुहुन्छ?
उहाँहरूको अलिक के भनेदेखि अब दुखी गरिबले कसैले जागिर नपाउने, कसैले खान नपाउने, आफ्ना आफ्ना मान्छेलाई राख्ने भन्छन्, अलिक उ गर्छन् के
ए, आफ्ना नजिक भएका मान्छेलाई चाहिँ च्याप्ने, अरूलाई चाहिँ मतलब नराख्ने।
आफ्नो आफूपट्टिकालाई चाहिँ अलिक च्याप्ने, अलि अरूलाई चाहिँ वास्ता नगर्ने भनेर भन्छन् सबैले, हो कि होइन? देशै मान्छे कसरी बाँच्नु छ र बाबु?
केपी ओली पनि, अनि केपी ओली पनि फेरि मनमोहन अधिकारीकै ठाउँमा पुग्नुहुन्छ फेरि। अब राम्रो बनाउनु भयो भनेदेखि त होइन, बुढाबुढीलाई राम्रो गर्नुभयो भनेदेखि त सम्झिनु पऱ्यो नि त होइन?
हजुर, हो हो।
यो देशमा सबैभन्दा राम्रो सरकार चाहिँ कसको हुन्छ होला आमा?
अब
कम्युनिस्टको कि काङ्ग्रेसको कि राजाको कि कसको?
पहिला राजै राम्रो भन्थे सबैले, तर राजाले एक्लै खान्थे अरे, अहिले सारा दुनियाँले खाइरहेछन्, हो कि होइन?
पहिले राजा एक्लैले खान्थे, अहिले धेरै नेताहरू मिलेर
सबैले खाए, आफू आफू जो प्रधानमन्त्री हुन्छ उसले उसको बिल्डिङ पनि खाने, त्यो त छँदैछ नि, छैन? 10वटा बिल्डिङ बनाउँछन्, 10तिर उ गर्छन्, त्यो त खाने त छँदैछ नि, छैन त?
त्यसो गर्नु राम्रो हो त आमा?
अब राम्रै मान्नु परेको छ, के गर्नु अब, राजा मान्नु पर्यो उसलाई, पऱ्यो नि त।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
लौ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।